आजको बहस विषय राजनीति। मैले यसभन्दा अगाडि मेरो यो च्यानल मार्फत थुप्रै कुराहरू राखेँ, कति सकारात्मक कति नकारात्मक थिए होला। अधिकांश कुराहरू चाहिँ नकारात्मकै राखेँ, किनकि यो देशको आर्थिक विषयसँग केन्द्रित भएर विचारहरू राख्ने अथवा कानुनी विषय अनि सामाजिक विषय, कर्मचारी तन्त्र जस्ता विविध विषयमा राख्नुपर्दा त्यहाँ धेरै नकारात्मक कुराहरू मात्रै देखिए। जे छ त्यही राख्दाखेरि सबै कुराहरू नकारात्मक भए, सकारात्मक आउँदैन भन्ने कुराहरू भए। त्यसै भएर आज चाहिँ विषयवस्तु पुरै चेन्ज गरेर त्यसैभित्रबाट, तर मेरो विषय र तर्क होइन, तपाईँहरूको दृष्टिकोण मात्रै जान्न यो एउटा नयाँ विषय राखिदिएको छु। त्यो विषय के हो के भने 2046 सालदेखि 82 सालसम्म आइपुग्दा धेरै सरकारहरू फेरिए, धेरै प्रधानमन्त्री फेरिए। ती कुन प्रधानमन्त्रीले के कस्ता कामहरू गरे, कसले के गरे भन्ने मैले उल्लेख गरेको छैन। तर त्यो बिचमा भएका उपलब्धिहरू के के उपलब्धि भए त हामी बिचमा, र अर्को कुरा भनेको के के नराम्रा काण्ड र घटनाहरू घटे, ती कुराहरूलाई फेरिस्त रूपमा यहाँ राख्दिन गइरहेको छु। तपाईँको स्तर अनुसार, तपाईँको चेतना अनुसार, कसैको छाता नओढिकन, कसैको झोला नबोकिकन, कसैको घुम दाना पानी नखाइकन तपाईँ आफ्नो तर्क राख्न सक्नुहुन्छ। पछाडि पुरै सुन्नुहोस्, त्यसको लागि अलिकति लामो हुनसक्छ, किनकि यो बौद्धिक विषय हो। हामी कुनै पनि किसिमको कुराहरू शून्यमा आशा गर्नु हुँदैन, शून्य हुँदैन केही पनि कुरा, 100 आशा गर्नु पनि हुँदैन। केही नराम्रा कुराहरू, केही राम्रा, दुवैका शून्य र 100 हुँदैनन्। घटी छ भने धेरै काम राम्रा भए, थोरै नराम्रा भए भने त्यसलाई राम्रो मान्नुपर्छ। थोरै राम्रो काम भयो र धेरै नराम्रा काम भयो भने त्यसलाई नराम्रो मान्नुपर्छ। मेरो अभिप्राय यति हो। र म सबभन्दा पहिला भएका राम्रा कुराहरू भन्छु, त्यो चाहिँ व्याख्यात्मक छन्, र पछाडि नराम्रा कुराहरूलाई बुँदागत रूपमा यहाँ राख्न गइरहेको छु, जुन 2 दर्जनभन्दा बेसी होलान्, तीभन्दा धेरै छन्, तर मैले समेट्नलाई छिटो यो थोरै समय अवधिभित्र त्यति समेट्न गइरहेको छु। तपाईँको विद्वता अनुसार, तपाईँको स्तर अनुसार, तपाईँको चेतना अनुसार के राम्रा काम कसको पालामा भए, के नराम्रा काम कसको पालामा भए, त्यही टिप्पणी गर्नुहोला। मैले भनेको अब राम्रा कामहरू पहिला सुरु गरौँ। त्यो भनेको के हो भने हाम्रो हात हातमा अहिले मोबाइल पुगेको छ, यो राम्रो काम मध्ये मान्नु पर्ला। तर यहाँ नभए पनि अन्तर्राष्ट्रिय चेतना त हुने कुराहरू हुन्थ्यो, धेरै कुराहरू त्यसरी हुने गर्छन्। अब मैले भन्न खोजेको सबभन्दा पहिला के भने घर घरमा अहिले सडक सञ्जाल पुगिसकेको छ, पुगेकै हो। धेरैजसो पिच भए होलान्, ग्राभल होलान्, कच्ची भए पनि गाडी घर घरमा पुग्ने अवस्था धेरैको भइसकेको छ। बिजुली सबैतिर पुगिसकेको छ, धेरै ठाउँमा थोरै केही बाँकी होलान्, नत्र बिजुली बलिसकेको छ। इन्टरनेट घर घरमा छ, पानी घर घरमा पुगेको छ, जताततै पाइन्छ पानी, सबैतिर नपुग्लान् तर अधिकांश ठाउँमा पुगेको छ। गाउँ गाउँमा स्कुल छन्। मैले नै पढ्दाखेरि 7 क्लास पढ्न सातु सामल बोकेर झोलामा कोठा लिएर गएर पढ्नु पर्थ्यो 7 क्लासभन्दा बढी। अहिले टोल टोलमा स्कुलहरू छन्, स्वास्थ्य केन्द्र गाउँ गाउँमा छन्, भएका छन् नि, नभएका होइन, छन्। एम्बुलेन्सहरू व्यक्तिले किनेर होस्, संस्थाहरूले दिएर हुन् वा सरकारले दिएर होस्, गाउँ गाउँमा छन्, टोल टोलमा छन्। चेतना स्तर घर घरमा छ। युरो डलर पाउन्ड के के आउँछन्, घर घरमा भित्रिएका छन्। राम्रा कुरा नराम्रा कुरा भन्दिनँ, यी भएका कुराहरू चाहिँ अहिले चेतनाका कुराहरू हो, होइन। धेरै कुराहरू अवश्य भएकै छन्, नभएको होइन। सामाजिक चेतना सायद जुन जेसुकै वर्ग जसले गरोस्, छुवाछुत जात जाति प्रथाहरू धेरै हदसम्म अन्त्य भएको छ। अहिले धेरै पहिलो पुस्ताका बाहेक सबैले सबैले छुवाएको खान्छन्, कुनै त्यहाँ मतलब हुँदैन। यस्तो कुराहरू कम भएकै छ, चेतना स्तरमा अगाडि आएकै हो। अनि सामाजिक भत्ता विभिन्न वर्ग, तल्लो किसिमका वर्गमा सामाजिक भत्ता जताततै पुगेको छ। कनिका छरेको जसरी राज्यले बजेट छरेको छ, राम्रो नराम्रो आफ्नो ठाउँ होला, तर धेरै भत्ता बुझ्नेहरू छन्। खाली हात र भोकै मर्नुपर्ने अवस्था चाहिँ कमसेकम छैन। यो अवस्था देखिएको छ। नेपाल हेर्नुहोस्, जनकपुरमा रेल कुद्छ, नेपालमा कमसेकम एउटा रेल पनि छ। र पूर्व पश्चिम रेलको परिकल्पना मात्रै होइन, माटो भर्ने काम यो पूर्वतिरबाट हेर्नुहोस्, म त देख्छु यो चपुर सर्लाहीतिर जाँदाखेरि माटो पनि पुरिएको छ धेरै ठाउँमा, रेलको लिकहरू राख्नलाई माटो भर्ने काम भएको छ। तर हाम्रो चाहिँ बाँदरे प्रवृत्ति छ, कतिपय क्षतिपूर्तिका कुरा नमिल्ने, कतिपय के मिल्ने, व्यक्तिगत स्वार्थ, राज्य दरो भएर पेलेर गर्न नसक्ने कारणले ढिलाइ भएको छ। विभिन्न स्वार्थहरू जुझ्ने यस्ता कुराहरू पनि भएका छन्, त्यसले गर्दा रोकिएको होला, नत्र माटो भर्ने काम पनि भएको छ, त्यो पनि छ। सुरुङ मार्ग भन्नुहुन्छ भने हेर्नुहोस्, सुनकोसीको पानी मरिनमा झरेर तराई सिँचाइ हुने अवस्थामा छ। त्यो ब्रेक थुको पनि पूर्व प्रधानमन्त्रीले त्यो उद्घाटन पनि गरिसक्नुभएको छ। पानी छिर्ने अवस्था छ, उता ड्याम बनाउने बित्तिकै एकैचोटि सुनकोसीको पानी मरिन हुँदै तराईमा सिँचाइ हुन्छ। यो भनेको ठुलो उपलब्धि हो। नागढुङ्गाको जाममा हेर्नुहोस्, त्यहाँको सुरुङबाट काठमाडौँ छेड्न लाग्यो। अब यो सुरुवात हो, सुरुवात भएको छ, शून्य होइन। हुलाकी राजमार्ग हेर्नुहुन्छ भने 17-18 सालदेखि बनेको थियो, अधिकांश भागहरू यो बिचमा पिच भइसकेको छ, यो देख्न सकिन्छ। अनि यो पूर्व पश्चिम राजमार्गबाट तराई जोड्ने सदरमुकाम, तराईका सदरमुकाम जोड्ने सडकहरू हेर्नु हो भने तपाईँ चिक पर्नुहुन्छ। त्यहाँ जानुहोस् त, बुटवलबाट चाहिँ भैरवा जानुहोस्, सडक हेर्दाखेरि कस्तो छ। पथलयाबाट वीरगन्ज जानुहोस् अथवा सर्लाहीको मलङ्गवा जानुहोस् वा ढल्केबाट उता जानुहोस्, पूर्वतिर सबैतिर यो एकदम ठुलो सडकले चाहिँ जोडिएको छ। गौर जाने सडक अलि लामो रहेछ, हाइवेबाट सबभन्दा लामो त्यो पर्छ, चपुर गौर, त्यो पनि बनिराखेको छ, म गइरहन्छु त्यहाँ, त्यो पनि देख्छु। अवश्य पनि धेरै कामहरू भएका छन्, नभएका होइनन्। यति हुँदाहुँदै गर्दा गर्दै पनि बिचमा के भए, बिचैमा टिप्पणी नगर्नु होला, सुन्ने धैर्य गर्नु होला है। पछाडि मैले धेरै कुराहरू छन्, यी मात्रै कुरा नि, काटिने कुराहरू पनि होलान् केही, धैर्य चाहिँ गर्नुहोस्। अनि त्यत्तिकै क्रममा के भयो, संविधान बनाउने नाउँमा खर्चहरू यताउति यो वारवारी गर्ने काम त छँदैछ, गर्दै थिए। अनि संविधान बन्यो, सङ्घीयता ल्याए देशले, एउटा ठुलो राज्यको हिस्सा चाहिँ त्यो सङ्घीयताको लागि खर्च गर्नुपर्ने जुन अनावश्यकै थियो त्यो पनि राज्यले धान्दैछ, गर्दैछ, चलाउँदै थियो। कहाँबाट जे जसरी भए पनि गर्दा गर्दै भूकम्प आइदियो, भूकम्पले तहस नहस बनाइदियो। त्यसबाट निस्किनु ठुलो चुनौतीको विषय थियो, तर छिटै त्यो बिर्सिने गरी त्यो पुनर्संरचना भयो। जहाँ जे जसरी मागेर ल्याएर दात्रीबाट हुन्छ, यहाँबाट हुन्छ, होइन, सबैका भए। त्यसमा कतिले लाभ पनि लियो होलान् हाम्रो प्रवृत्तिको, होइन, चर्केका घर, फुटेका घर, अर्काको घर देखाएर पनि कमाउनेहरूले कमायो होलान्। यद्यपि त्यो भूकम्पको चोटबाट राज्य निस्केकै हो, ठुलो सफलता हो, त्यसलाई मान्नुपर्छ। त्यो बल्ल बल्ल तङ्ग्रिन पाउँदा नपाउँदै फेरि कोरोनाले तहस नहस भएको मुलुक विश्वमै आयो, त्यसबाट पनि धन्न उम्कियो राज्य। त्यसभन्दा पछि अर्को मन्दी त ठुलै हुने नै भयो। त्यो समस्या विश्वव्यापी हो। यस्ता कारणहरूले देशलाई सताएकै हो। जलविद्युतको क्षेत्रमा हेर्नुभयो कत्रा कत्रा परियोजना भले शिक्षा, स्वास्थ्य, जनजाति सबै किसिमका कामहरू, यी राम्रा कामहरू भएकै हो। यस्ता कुराहरूलाई राम्रो नै मान्नुपर्छ र भएकै कुराहरूलाई भएको मान्नुपर्छ, भएका कुराहरूलाई नराम्रो मान्नु भएन। यस्ता धेरै कामहरू भएका छन्, नभएको भन्ने कुरो होइन। हामी शून्यको परिकल्पना गर्छौँ कि सयको परिकल्पना, त्यो कहिल्यै पनि शून्य र सयको परिकल्पना नगरौँ, त्यो हाम्रो कमी र कमजोरी हो। अब मैले केही यति हुँदाहुँदै पनि, यति भएर पनि के के कुराहरू कसका पालामा नकारात्मक कुराहरू भए त भन्ने सम्बन्धमा चर्चा गर्न गइरहेको छु। त्यस विषयमा यसरी चर्चा गर्न सकिन्छ कि सबभन्दा पहिला 46 सालको परिवर्तनपछि के आयो त भन्दाखेरि सबभन्दा पहिला सुन्नु पर्यो हामीले यो हवाईजहाज खरिद सम्बन्धी धमिजा काण्ड भनेर एउटा काण्ड सुनियो। धमिजा काण्ड सेलाउन पाउँदा नपाउँदै फेरि अर्को काण्ड आयो। के काण्ड भन्दाखेरि टनकपुर सन्धि। टनकपुर सन्धि राम्रो थियो थिएन आफ्नो ठाउँ चर्चा गर्नुहोस्, टनकपुर दोस्रो भयो। त्यसपछि लाउडा प्रकरण, त्यो पनि त्यही विमान खरिद सम्बन्धी नै हो। लाउडा प्रकरण चर्चा भयो, कतिलाई थाहा छ कतिलाई छैन, टिप्पणी सस्तो छ गर्नलाई, तर राम्रा नराम्रा कुरा छन् नि। लाउडा प्रकरण यो लामो होला, लामो भए पनि धैर्य गरेर अलिकति सुन्नु होला अनि टिप्पणी गर्नु होला। अनि त्यो पछि के आयो, ओम्नी घोटाला भन्छ, अनि पोखरा विमानस्थल निर्माणको क्रममा अपचलन भयो भन्छ, कति छानबिन भयो होला। पशुपतिको जलहरी काण्ड भनेर बिचमा एकचोटि त्यो पनि निस्क्यो। रातो पासपोर्ट काण्ड त छ्यापछ्याप्ती सबै सरकारको पालामा वार वार ती रातो पासपोर्ट काण्ड चले, त्यो सबैलाई थाहा छ। अनि अर्को त्यसै बिचमा के आयो, खतरा भनेको भुटानी शरणार्थी काण्ड, नेपालीलाई भुटानी बनाएर विदेश पठाउने, अकुत पैसा कमाउने, यो काण्ड पनि बिचमा जन्मेकै हो, नजन्मेको होइन। अनि पतञ्जलीले जग्गा किन्ने बेलामा अर्को काण्ड हेर्नुहोस् है, त्यहाँ जन्मेछ। त्यो जग्गाको हुँदाहुँदै बालुवाटार जग्गा काण्ड भन्यो, राज्यको जग्गा चाहिँ निजी बनाएर खाने क्रम यतातिर भयो। अर्को भिजिट भिसा प्रकरण, भिजिट भिसाको नाममा बाहिर मान्छे पलायन गर्ने कामहरूमा धेरै भए, कता शरणार्थी कता भिजिट भिसा, यस्ता कुराहरू। त्यति हुँदाहुँदै गिरिबन्धु टी स्टेट जग्गा प्रकरण अर्को एउटा काण्ड जन्मियो, सबैलाई थाहा छ, चर्चा तपाईँहरू नै आफै सुनिसक्नु। त्यसपछि सहकारी ठगी प्रकरण यो पनि आयो, कसले सहकारी ठग्यो, के गर्यो, कैयौँ डुबे, के के भए, राज्यका मान्छेका संलग्नता भए भएनन् जस्ता कुराहरू चलिराखेको छ। मानव तस्करीका ठुलो सञ्जाल चल्यो, देखिएकै हो। युनिटी ठगी प्रकरण भन्यो, एउटा समूहले विभिन्न शक्ति केन्द्रको भरमा राखेर धेरै मान्छेहरूलाई ठग्यो। पटक पटक सुन तस्करी विभिन्न चिजहरूमा राखेर लुकाएर ठुला ठुला मान्छेको संलग्नताले सुन तस्करीहरू बढ्ने कुराहरू भयो।
अहिले छैन, एक समय चलेको थियो रक्तचन्दनको तस्करी, त्यो विषयलाई पनि मैले यहाँ डिनोट गर्न खोजेँ। रक्तचन्दनको तस्करी भयो। अर्को टिकापुरमा हेर्नुहोस्, त्यत्रो विभत्स घटना भयो, राज्य ठुलो ठुलो हेऱ्यो, त्यसका अपराधीहरूलाई राज्यले सरक्कसँग चाहिँ उन्मुक्ति दिएर त्यो दुनियाँको रगतलाई त्यत्तिकै बग्न दियो। चाहे जोसुकै सत्तामा होस्, गलतलाई गलत, सहीलाई सही, अपराध गर्नेलाई सजाय दिनु पर्थ्यो। गौर हत्याकाण्ड एउटा नरसंहार भयो पहिला, त्यो पनि त्यत्तिकै सेलायो, कहीँ केही पनि भएन। मान्छे मर्नु भनेको त सामान्य खसी बोका मर्नु सरह मान्यो राज्यले। यस्तो अब यो प्रदेश संरचनाको नाउँमा गर्ने खर्चहरू त छँदैछ। धरहरादेखि लिएर विभिन्न टावरहरू बने, कति राम्रा थिए कति थिएनन्। सांसद विकासको कोषको नाउँमा राज्यका कति दोहन गरे, पार्टी कार्यकर्ता पाल्ने कतिपय कामहरू त्यो सांसद विकास कोषको नाममा पनि नगरेका होइनन्, त्यो पनि थुप्रै गरे। यसरी मैले यहाँ त थोरै यहाँ 22-24 वटा बुँदाहरू उल्लेख गरेँ, यस्ता चाहिँ हजारौँ हजार भएका छन्। यद्यपि सबै अपराधै अपराध पनि छैन, सबै राम्रै राम्रा काम पनि गरेका छैन। यो बिचमा राम्रा काम पनि भए, थोप्रा काम पनि भए। तुलनात्मक रूपमा कसले बढी खराब काम गर्यो, कसले सकारात्मक रूपमा राम्रा कामहरू गर्यो, के के गरे त के के कसका पालामा भए, व्यक्तिगत रूपमा ती गर्ने त्यो सरकार र त्यसका जिम्मेवारलाई डिनोट गर्ने गरी हामी त्यसरी विश्लेषण गरौँ, ताकि छिचो र व्याख्या हुँदैन, हल्का व्याख्या हुँदैन, हल्का रूपमा फ्याट्ट भने जस्तो हुँदैन। धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसकारण कसका पालामा के राम्रा काम भए, कसका पालामा के नराम्रा काम भए, तपाईँ आफै छातीमा हात राखेर होइन म भए के गर्थेँ, के राम्रा काम भएछ, के नराम्रा काम भएछ, त्यो मान्छे जति नराम्रो भयो नि यति राम्रो काम त गरेछ नि, अथवा त्यो मान्छेले यति मिठा कुरा गर्दा पनि यति यति नराम्रा कामहरू त पछाडि गरेकै हो नि। कसैलाई लगाइने आरोप मात्रै होइन, ती आरोपभित्र सत्यता कति छन्। कतिपय नराम्रो, थोरै नराम्रो धेरै राम्रो गरेछ भने त्यसलाई राम्रो भनिन्छ, र थोरै राम्रो धेरै नराम्रो गरेछ भने त्यसलाई नराम्रो भनिन्छ। यसलाई चाहिँ सापेक्ष रूपमा, निरपेक्ष रूपमा नहेरी सापेक्ष रूपमा विश्लेषण गरौँ र कमेन्ट गरौँ। यो फोरम खोल्दासम्म मात्र गरिदिएको, यहाँ मेरो केही पनि धारणा छैन। आजलाई यति, हस्त नमस्ते। मेरा यस्तै थुप्रै भिडियोहरू हेर्नको लागि यो मेरो च्यानलभित्र जानुस्, धेरै शीर्षकमा देख्न पाउनुहुन्छ। त्यहाँ गाली पनि गरेको छ, ताली पनि गरेको छ, सबै कुराहरू त्यहाँ देख्न पाउनुहुनेछ। धन्यवाद।